यसको अर्थ सोझो भाषामा अहिलेका प्रधानमन्त्री संविधानभन्दा माथि छन्।
अहिलेको आन्दोलनको भावना संविधानभन्दा माथि नै हो। यसो भएको हुनाले अख्तियारभन्दा पनि बाहिरबाट संविधानले नदिएको अर्को कुनै काम ग्रन्डम थ्योरी अनुसार आन्दोलनको भावना बमोजिम गठन गरिएको हो, भएको हो। यो आन्दोलनको भावना हो, यो चाहिँ संविधानभन्दा जहिले माथि हुन्छ। मैले जे भन्दै थिएँ त्यही भइरहेछ
अथवा तपाईँ त्यो ठाउँमा पुग्नु भएको भए यही काम गर्न चाहनुहुन्थ्यो।
हो। अब हो, यति हुँदाखेरि मान्छे खुसी हुँदैन। कानुनमा भएकै व्यवस्था छ त। म चाहिँ भन्दैछु यो कायदा कानुन संविधान सबै केही मान्नुहुन्न, अख्तियारलाई बोलाएर केरकार गर्ने चाहिँ
त्यसो हो भने यति बेला प्रधानमन्त्री बालेन संविधानमाथि बन्नु पर्यो, बस्नु पर्यो।
अहिले संविधानभन्दा बाहिरबाट नै यो चुनावभन्दा पूर्वदेखि नै जनताले समाधान के खोज्यो भने संविधानमा नेपाल भन्ने देश यो पृथ्वीमा रहन्जेलसम्म संसदमा सदस्य नभएको मान्छे कहिल्यै प्रधानमन्त्री हुन सक्दैन लेखा छ। योग्यता नै नेताको भ्रष्टाचार लुकाइदिने शर्तसहित नियुक्त हुने हो उहाँहरू। त्यही भएर राजाले तपाईँको अख्तियार हुँदाहुँदै अर्को समिति बनाएको, राजाले जे गरेको थियो त्यो अहिले बालेन शाहले गरेको कुरालाई मैले राजाले गरेको समर्थन अहिलेको विरोध गर्न मिल्छ? अहिले तपाईँको यो चाहिँ राजाकै कुरा त्यति बेला ठिक थियो भन्नेहरू पनि संसदमा आएर गलत हो भनेर भनिरहेछन् नि जुन।
दर्शक नमस्कार, म ठाकुर बेलबासे कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी मुलुकको समसामयिक राजनीतिक सामाजिक विषयमाथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ। कुराकानीका लागि एकजना राजनीतिक अभियन्ता एवं राजनीतिक विश्लेषक स्वागत नेपाललाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ स्वागत नेपाल, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धेरै धन्यवाद।
पछिल्लो समय तपाईँ रास्वपाको प्रशंसा अथवा रास्वपाका कामका बारे चर्चा परिचर्चा गर्न मुखर देखिनुभयो।
हजुर,
यो चाहिँ रास्वपाले राम्रो गरेका कारण तपाईँ यसरी देखेरै रास्वपाका बारे बोल्दै हुनुहुन्छ अथवा होइन बोल्नुपर्ने स्थिति आयो?
अहिले रास्वपाका लागि र रास्वपाका बारेमा होइन है, बालेनका कामका बारेमा।
ए पार्टीका लागि होइन?
होइन होइन, कुनै हालतमा होइन।
ए अँ
यो कस्तो भयो भने एकजना यहाँ जस्तै पत्रकार हुनुहुन्थ्यो जुलियस, जसले नेपोलियन बोनापार्टले चाहिँ राज संस्था ढाल्नका लागि आन्दोलन गरिरहँदाखेरि उहाँको एकदम विरुद्धमा लेख्ने बोल्ने गरिरहन्थे ती पत्रकारले। पछि जब उनी सत्तामा आए त्यसपछि त्यो पत्रकारले पहिलादेखि जे जे हुनुपर्छ भन्थ्यो त्यही त्यही पो गर्न थाल्यो नेपोलियन बोनापार्टले। जस्तो अन्तत फेरि राज संस्था अन्त्य गरिसकेपछि पनि गणतन्त्र असफल भएको घोषणा पनि नेपोलियन बोनापार्टले नै गरे, होइन? र यहाँ मैले त्यति बेलादेखि राइट टु रिकलको राइट टु रिजेक्ट भन्दै आएँ। त्यो उहाँहरूले अहिले नबुझेर रिकल भनेको चाहिँ पार्टीले कारवाही गर्ने भन्नुभएको छ, त्यस्तो होइन। तर जे होस्, मैले भन्दै आएको थिएँ कि इतिहासको सम्मान गर्नुपर्छ है, महेन्द्र राजमार्गै हुनुपर्छ। प्रधानमन्त्रीले महेन्द्र राजमार्ग भन्नुभयो। राजा महेन्द्रले विद्यार्थीको चुनाव चाहिँ हुनुपर्छ तर पार्टीको विद्यार्थी सङ्गठन चाहिँ हुनुहुन्न भनेर सोभियुको चुनाव चाहिँ हुन्थ्यो, राजा महेन्द्रले नै गराउन सुरु गरे हो, होइन? अहिले पनि पार्टीको विद्यार्थी सङ्गठन हुनुहुन्न तर चुनाव हुनुपर्छ सोभियुको। यी पार्टीगत भ्रातृ सङ्गठनहरू कर्मचारीहरूको हुनुहुँदैन। उहाँले जे काम गर्नुभयो यो कामले मैले भनेकै काम पो भइरहेछ त, मैले जे भन्दै थिएँ त्यही भइरहेछ
अथवा तपाईँ त्यो ठाउँमा पुग्नु भएको भए यही काम गर्न चाहनुहुन्थ्यो।
हो। अब हो, यति हुँदाखेरि मान्छे खुसी हुँदैन। एउटा कसले गर्यो भनेर भन्नु हुँदैन। हामी भोलि मरेर जाने जुनी, होइन? काम चाहिँ सही हो कि गलत हो भनेर मान्छेको मूल्याङ्कन गर्नु। अब पार्टी हेर्नुहोस्, अहिलेको बजेट हेर्नुहोस्, यो बजेट प्रधानमन्त्री बालेनको बजेट होइन, उहाँको कार्यक्रमै यसमा देखिएको छैन। जबकि तपाईँले बजेटमा छिरेर हेर्नु भने महेन्द्र राजमार्ग भेट्नुहुन्न, तर प्रधानमन्त्रीको 100 बुँदे कार्ययोजनामा भेट्नुहुन्छ। हेर्नुहोस् है, यस्ता धेरै कुराहरू छन्। र अहिले प्रधानमन्त्री स्वयं पनि म रास्वपाको प्रधानमन्त्री होइन कि म सबै स्वतन्त्रहरूको सबैको प्रधानमन्त्री हुँ भनेको देखिन्छ। किनभने संसदीय दलको बैठकमा भन्दा बढी आफ्नो सचिवालयबाट चलाइरहनु भएको छ, होइन? उहाँले फरेन पोलिसीमा जुन एउटा तपाईँको आनका तान परिवर्तन ल्याइदिनु भयो, हो यो स्ट्यान्स राजा महेन्द्रले नेपालको मिडियाले पनि विदेशीलाई पछि पछि लागेर समाचार लेख्न थाल्यो भने देशै निकाला गरेको 9 जनालाई थियो। अहिले इतिहासमा पहिलोपटक हाम्रो आफ्नो अडानका कारण अरूहरूको साइज देखिएको छ हाम्रा छिमेकीहरूको, र उहाँले जति सस्तो ढङ्गले प्रस्तुत हुनु भएन। यी कुराहरू ठिक छन् त। अब बजेट हेर्नुभयो, बजेटले स्पष्ट भनेको छ यो मध्यमवर्गीयका लागि बजेट हो, जबकि संविधानले भन्छ समाजवादी देश हो, समाजवाद उन्मुख। समाजवाद भनेको अलि थोर बहुत मार्क्सिस्ट हो, होइन? अनि यसो हेर्दाखेरि त्यो सबै देखिँदैन। पार्टी त म कुनै पनि पार्टीको सदस्य छैन, चुनावमा एउटा चिन्ह लिएर उठेँ एउटा पार्टीको, कानुनमा व्यवस्था छ, पार्टी सदस्य नभए पनि चुनाव चिन्हबाट उठ्न पाउने, मैले त्यो प्रयोग गरेँ। योभन्दा अगाडि पनि जस्तो हृदय त्रिपाठीहरूले पनि त्यही गर्नुभएको हो। अब यसो हुँदा पनि मलाई समस्या छैन, कसलाई यसको फाइदा पुग्छ कसलाई बेफाइदा पुग्छ, देशलाई चाहिँ फाइदा कि बेफाइदा हेर्ने त यो होला नि त।
फेरि पनि अब बालेन शाह रास्वपाबाट चुनाव लड्नुभयो, रास्वपाले बालेनलाई प्रधानमन्त्रीका रूपमा अगाडि सार्यो, संसदीय दलको नेता हुँदै उहाँ प्रधानमन्त्री हुनुभएको छ भनेको संसदीय राजनीतिक प्रणालीमा प्रधानमन्त्री बालेनले अभ्यास गरिरहनु भएको छ।
हो हो हो
उहाँले संसदीय राजनीतिको आचरणलाई अथवा सिद्धान्तलाई, व्यवहारलाई प्रयोग गर्नु भएन अथवा व्यवस्था गर्नु हो भनेर आलोचना गर्ने पनि उत्तिकै देखिन्छन्।
हो।
यसले प्रधानमन्त्री र राजनीतिक दलका बीच विरोधाभास ल्याइदियो भने त्यसले सरकार ठिक ढङ्गबाट चल्न सक्ला कि नसक्ला, यो चिन्ता गर्ने कि नगर्ने?
होइन, हाम्रो बुझाइ जस्तो अहिले प्रधानमन्त्रीले गरेको कुन चाहिँ कुरा संसदीय व्यवस्था विरुद्ध भयो एउटा भन्नु त, जस्तो तपाईँले अस्ति चुनाव संसदीय व्यवस्था अन्तर्गत गर्नु भएन, संसदीय व्यवस्थामा कहिल्यै पनि प्रधानमन्त्रीको उम्मेदवार तोकिँदैन।
गरे हामी कहाँ त्यो व्यवस्था छैन।
हो, संसदीय व्यवस्थामा प्रधानमन्त्रीको उम्मेदवार तोकिँदैन। तपाईँले चुनाव लड्दैखेरि भन्नु पर्थ्यो त यो असंसदीय भयो है। संसदीय व्यवस्थामा प्रधानमन्त्रीको उम्मेदवार देखाएर चुनाव हुँदैन, अस्ति नै असंसदीय छ त। तपाईँ प्रधानमन्त्रीको उम्मेदवार देखाएर चुनाव लड्नुहुन्छ, लडाउनुहुन्छ। मिडिया पनि सबैले भने कि प्रधानमन्त्रीको उम्मेदवार कुनै पनि यी तपाईँको चाहिँ एक हिसाबले भन्ने हो भने राम्रो अध्ययन चाहिँ गरेका भए पनि जनतालाई अध्ययन गराउनु पनि मिडियाको कर्तव्य हो नि, किनकि to educate people, to entertain people and to inform people हो नि त मिडियाको तिनवटा उद्देश्य। एजुकेट पनि गर्ने हो। मिडियाले के भन्नु पर्थ्यो भने संसदीय व्यवस्थामा प्रधानमन्त्रीको उम्मेदवार फलानु भनेर हुँदैन है, संसदले छान्ने हो संसदीय व्यवस्थामा प्रधानमन्त्री, जनताले होइन भन्ने कुरो बताइदिएन नि मिडियाले। अब असंसदीय रूपमा पहिला प्रधानमन्त्रीको उम्मेदवार घोषणा गर्ने राम्रो, तपाईँलाई जे मन लाग्छ त्यो चाहिँ। अब होइन तपाईँलाई अहिले चित्त बुझेन अनि आएर यसो भन्नुभयो, अस्ति गरेको कुन गतिविधि संसदीय व्यवस्था विरुद्ध छ भन्नुहोस् त? संसदमा अनुपस्थित भएको यसो भने होइन।
होइन, प्रधानमन्त्रीले संसदलाई सम्बोधन गर्नु, सांसदहरूका प्रश्नको जवाब दिनु अथवा राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा सुनेर बस्नु, यी त अलिकति आचरणका कुरा पनि होला नि, संस्कारका कुरा पनि होला नि, होइन?
अब आउँछ स्वीकृति जेलाई दिइन्छ त्यो संस्कृति बन्छ समाजमा। स्वीकृति नै समाजको संस्कृति हो। प्रधानमन्त्रीले संसदमा आएर जवाफ दिन कानुनमा के छ? कानुनमा के छ भने पहिला सभामुखले प्रश्नहरू टिप्ने, प्रश्न टिपेपछि ती प्रश्नहरू सभामुखले नै अस्वीकार गर्न सक्ने, यो प्रधानमन्त्रीलाई हुने प्रश्न होइन भन्न सक्ने, अनि स्वीकृत भइसकेका प्रश्नहरू अनि प्रधानमन्त्री कहाँ समय दिएर यो दिन तपाईँ जवाफ दिन आउनुहोस् भन्ने। अब न सभामुखले प्रश्न टिपेको छ, न प्रधानमन्त्रीसँग यी यी प्रश्नहरू आए भनेर गएको छ र ऊ जवाफ दिन आउनु त्यो छैन। सभामुखले समय यो प्रश्न आए अब यो प्रश्नको जवाफ दिनुहोस् भनेर पठाएपछि पो आउने हो त, होइन र? कानुनमा यही छ नि व्यवस्था, नियमावलीमा यही हो व्यवस्था। अब यो नियमावली फेरि अहिलेकाले बनाएको होइन, पहिलाकैले बनाएको हो। अहिले संशोधन गर्दा पनि त्यो एज it is राखेको छ। यसो भएको हुनाले त्यो प्रक्रियामै प्रवेश नगरिकन सिधै आउनुहोस् आउनुहोस् जवाफ दिनुहोस् भन्ने कुरा चाहिँ संसदीय व्यवस्थामै पनि हुँदैन कि, त्यो आचरणमा पर्दैन। आचरणमा त प्रक्रियाबद्ध ढङ्गले आएपछि अनि उसले टाइम प्राप्त गरेपछि जाने हो। तर कहिले पनि त्यसरी सभामुखले प्रश्न टिपेर लगेर दिनु भएन प्रधानमन्त्रीलाई, यो दिन तपाईँ जवाफ दिन आउनुहोस् भन्नु भएन। उहाँ संसदको सदस्य पनि हो, सदस्य सरह उहाँ सिधा आउनुभयो र प्रधानमन्त्री संसदको सदस्य पनि भएको हुनाले इतिहासमा पहिलो पटक कुनै प्रधानमन्त्रीले प्रधानमन्त्रीको हैसियतमा होइन, संसदको सदस्यको हैसियतमा हात उठाएर समय माग्यो सभामुखलाई। हेर्नु, नेपालको इतिहासमा पहिलो पटक संसद सदस्यको हैसियतमा हात उठाएर समय मागेपछि समय प्राप्त भयो।
रोस्टम प्रयोग गर्न दियो, त्यहाँ उहाँले आएर जवाफ दिनुभयो। एउटा कानुनमा भएकै व्यवस्था छ त। म चाहिँ भन्दैछु यो कायदा कानुन संविधान सबै केही मान्नुहुन्न। अहिले अर्को पनि भनेका छन् मान्छेले, अख्तियारलाई बोलाएर केरकार गर्ने, संसदीय व्यवस्थामा सन्तुलनको कुरा हुन्छ, थुन्ने भन्छन्।
9 9 9 घन्टा थुन्ने।
सिधा कुरा छ, यो संविधान रहुन्जेल नि तपाईँले जे भनेर चुनावमा लड्नु भएको थियो, भोट दिनुभएको थियो बालेनलाई, त्यो हुनै सक्दैन नि। भ्रष्टाचार नियन्त्रण गर्ने होइन, एक नम्बर। संविधानमा के लेखेको छ भने अख्तियारको आयुक्त, प्रमुख आयुक्तहरूको प्रमुख कर्तव्य नेताहरूको भ्रष्टाचार लुकाइदिने, जोगाइदिने कामका लागि न्यायालयका न्यायाधीशहरूको पनि मन्त्री परिषदले गरेको काम नीतिगत निर्णय हो भनेर भ्रष्टाचारै हो भने पनि छोडिदिने र कर्मचारीलाई जेल पठाउने। अब न्यायाधीशले गडबड गर्यो भने चाहिँ न्यायाधीशलाई न्याय परिषदले छानबिन गर्ने, न्याय परिषदमा नेता बाहेक कोही पनि हुँदैन। फेरि हेर्नु, सबै नेताहरूले नै ल्याएका मान्छेहरू हुन्छन्। अब यसरी यस्तो मजाले त्यो संयन्त्र बनाएर राजनीतिक नेतृत्वलाई नीतिगत निर्णय भनेर छोडिदिने, न्यायपालिकाका मान्छेहरूलाई नियमित अदालतमा मुद्दा नलाग्ने, अब अख्तियारका मान्छेको काम नेताको भ्रष्टाचार लुकाइदिने भनेर त राजनारायण पाठकले अदालतमा आएर बयान दिँदा भन्नुभयो, जो आयुक्त हुनुहुन्थ्यो। अब हो यो अवस्थामा तपाईँलाई यही संविधानले यी अहिलेका अख्तियारका प्रमुखै भ्रष्टाचारी हुन् भन्ने कुरो अदालतमा प्रमाणहरू, अडियो भिजुअल, पेन ड्राइभ सबै भुटानी शरणार्थी काण्डमा उहाँले लिएको रकमको चाहिँ पूर्ण रूपमा अडियो भिजुअल सहितको प्रमाण बुझाएको छ। मैले अस्तिको बहसमा पनि त्यो उहाँलाई नबोलाइकन यो बहस अगाडि नबढाउने भनेर अडान लिएको हुँ। हेर्नुहोस् है, रामचन्द्र पौडेल स्वयं तपाईँको चाहिँ सासूको समेत उपचार खर्च स्वास्थ्य आफ्नो पनि राज्य कोषबाट लिनुभयो। अब यिनीहरूलाई कारवाही गर्ने यो कानुनमा, यो संविधानमा कहाँ छ व्यवस्था? तपाईँले हाल्नुपर्छ त्यो चाहिँ।
त्यसो हो भने यति बेला प्रधानमन्त्री बालेन संविधानमाथि बन्नु पर्यो, बस्नु पर्यो।
अहिले संविधानभन्दा बाहिरबाट नै यो चुनाव भन्दा पूर्वदेखि नै जनताले समाधान के खोज्यो भने संविधानमा नेपाल भन्ने देश यो पृथ्वीमा रहन्जेलसम्म संसदमा सदस्य नभएको मान्छे कहिल्यै प्रधानमन्त्री हुन सक्दैन लेखा छ। तर आन्दोलनको माग के थियो? संविधानभन्दा बाहिर संसदको सदस्य नभएको सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भन्ने माग भयो। संविधान बाहिर गयो, त्यसलाई मानियो आवश्यकता। अब अहिले प्रधानमन्त्रीले यी अख्तियारका मान्छे जो स्वयं भुटानी शरणार्थी काण्डमा छन्, राष्ट्रपति जो स्वयं भ्रष्टाचारपूर्ण ढङ्गले स्वास्थ्य उपचार खर्च लिएका छन्, यिनीहरूलाई डन्डा चलाउनलाई यो कानुनले काम गर्दैन। त्यसो भएको हुनाले संविधान खारेज गर्नुपर्छ, अन्तरिम शासन विधान जारी गर्नुपर्छ जसले प्रधानमन्त्रीलाई पुरा काम गर्न अधिकार दिन्छ भनेर आन्दोलन भइरहेकै बेलामा यो संविधान राखी छोड्नुभयो भने बालेन आओस् कि जोसुकै आओस् काम हुँदैन, हुन आउन खोज्छ फेरि रोक्छन् अनि पक्राउ गरे जस्तो हुन्छ, 4 दिनमा छुट्छन् भन्ने मान्छे मै होइन। अहिले प्रमाणित भयो कि भएन? अब तिमीहरूलाई यही संविधान चाहिएको गर। अब यो संविधान नफ्यालिकन चाहिँ नि न तपाईँले अख्तियारका मान्छेलाई कारवाही गर्न सक्नुहुन्छ
अब यो संविधान खारेज गर्न प्रधानमन्त्री एक्लैले सम्भव छ कि प्रधानमन्त्रीलाई रास्वपा पनि चाहिन्छ?
मजाले, होइन। रास्वपा चाहिन्छ, रास्वपा चाहिन्छ, त्यहाँ अरू पनि हुन सक्छन्, राष्ट्रिय सहमति पनि हुनसक्छ, नत्र पनि यो अहिलेको अब त दुई तिहाई नै हो, दुई तिहाईले यो काम गर्न सक्छ, दुई तिहाईले यो काम मजाले गर्न सक्छ, संवैधानिक संरचनामा पनि परिवर्तन गर्न सक्छ। त्यो नहुँदा पनि अन्तरिम शासन विधान भनेको संविधानै नहुने भड्कालामा जाने होइन। अन्तरिम शासन विधान भनेकै इन्टेरिम प्रोभिजनल कन्स्टिट्युसन हो। खोइ हामीले 47 सालमा तपाईँको चाहिँ संविधान ल्याउँदा संविधान खारेज गर्दा फरक परेन, अस्ति 62-63 अन्तरिम संविधान ल्याउँदा खारेज समस्या भएन, 7 सालमा अन्तरिम शासन विधान ल्याउँदा समस्या भएन। समस्या पर्ने चाहिँ कसलाई हो भन्दा जो पूर्व भ्रष्टाचारीहरू छन् उनीहरूलाई समस्या पर्ने हो र उनीहरू भन्छन्
यो चाहिँ तपाईँको प्रस्ताव, तपाईँको आग्रह, तपाईँको अभिष्ट मात्रै हो कि बालेन शाह नेतृत्वको सरकार अथवा स्वयं प्रधानमन्त्री बालेन शाह नै यो संविधान खारेज गर्ने र अन्तरिम शासन विधान ल्याउने तयारीमा हुनुहुन्छ?
म बाहिरिया, बाहिरबाट देखेको, म चुनाव हारेको मान्छे, म चुनाव हारेर पनि खुसी भएको मान्छे, मैले नै जे सोच्दै थिएँ त्यो काम गर्दै गरेको मैले नै गर्नुपर्छ भन्ने छ र भनेर म आध्यात्मिक मान्छे पनि हुँ, म यसमा आनन्दित भएको मान्छे। अब म तर पनि बाहिरिया हुँ नि। अब बाहिरिया भएको हुनाले कानुन, संविधान, अन्तर्राष्ट्रिय अभ्यास सबै हेर्दा यो कसरी आन्दोलनको आकाङ्क्षा बमोजिम चल्न सक्छ, जेनजी आन्दोलनको आकाङ्क्षा बमोजिम अगाडि बढ्न सक्छ भनेर मेरो विचार राखिरहेको मान्छे। अब हेर्नुहोस्, त्यो आन्दोलनको आकाङ्क्षा भनेको चाहिँ संविधानभन्दा माथि हुन्छ। अघि बालेन भन्नु भने Balen is nothing more than an actor, त्योभन्दा अरू केही पनि होइन। तर आन्दोलनको आकाङ्क्षाबाट आएको भएको हुनाले आन्दोलनको आकाङ्क्षा चाहिँ संविधानभन्दा माथि हुन्छ भन्ने प्रिन्सिपललाई the ग्रन्डम थियरी भन्छ। त्यो ग्रन्डम प्रिन्सिपल संसारभरिका संविधानविदहरूले जानेका, बुझेका, पढेका छन्। त्यो भनेको के हो भने आन्दोलनको आकाङ्क्षाको वैधानिकताको परीक्षण गर्न मिल्दैन। आन्दोलनको आकाङ्क्षा संविधान बाहिरबाटै प्रधानमन्त्री ल्याउने भन्ने भयो सुशीला कार्की, संविधानले दिँदैन थियो, तर त्यसको वैधानिकताको परीक्षण हुन सक्दैन भन्ने कुरालाई ग्रन्डम थियरी भन्छ। अब हो त्यो ग्रन्डम थियरी अहिले लागू हुने बेलामा बालेन संविधानमाथि अर्को संविधानमाथि भन्ने हुँदैन। अहिले के हो भने न्यायपालिकाका न्यायाधीशहरूले रेगुलर आफ्नो सम्पत्ति बुझाउन पर्दैन कुनै पनि सरकारले गठन गरेको आयोग समक्ष भन्ने त हाम्रो संविधानमा छ, कानुनमा छ। तर अस्ति न्यायाधीशको पनि बुझाउनुहोस् भन्ने आएको छ नि। ईश्वर खतिवडाज्यूले हामी बुझाउँदैनौँ भन्नुभयो नि,
र उहाँले सञ्चार माध्यमबाट बुझाउनु भयो।
सञ्चार माध्यमबाट बुझाउनु भयो। तर हो के भने तपाईँ हेर्नुहोस् जेलेन्स्कीले गरेको, तपाईँ चाहिँ इरानमा ऊ भएको हेर्नुहोस् होइन, धेरै ठाउँमा एउटा तपाईँको चाहिँ इमर्जेन्सी जुडिसियल सर्जिकल एउटा चाहिँ रिफर्मको कार्यक्रमहरू हुन्छ। अहिले नेपालमा ठ्याक्कै हुने स्थिति चाहिँ के हो भने यो इमर्जेन्सी जुडिसियल सर्जिकल रिफर्म गर्नुपर्ने बेला हो। यसरी अख्तियारले गर्ने काम चाहिँ नेताको भ्रष्टाचार लुकाइदिने, उनलाई बचाउने काम नै गर्दै आएको भएको हुनाले अख्तियारले काम गरेन, त्यसैले यो गठन गरेको अस्ति प्रधानमन्त्रीले भन्नुभयो नि। हेर्नुहोस् है, अब हो यस्तै गरिकन राजाले अख्तियार सबै नेताका मान्छेले छानेका हुन्थे, नेतालाई बचाउने काम अख्तियारले गरेको भएको हुनाले उनीहरूलाई करापझाप पार्न राजाबाट समिति गठन भएको थियो, आयोग गठन भएको थियो। त्यो आयोगलाई असफल बनाउने काम दलका वकिलहरूले गरे, संविधानले दिँदैन भनेर त्यसलाई असफल बनाए। र लोकमान सिंह कार्कीले पनि नेताहरूलाई करापझाप पार्न खोजेपछि उनलाई फेरि दलका वकिलहरूले मुद्दा लगाए, तिनैपछि गृहमन्त्रीहरू भए। दलका नेतालाई चाहिँ समाउनै नमिल्ने अख्तियारले, अहिले संविधानमै यस्तो व्यवस्था गरिएको छ र दलका नेताले गरेको निर्णय मन्त्री परिषदबाट नीतिगत निर्णय हो भनेर अख्तियारले मुद्दा चलाउन मिल्दैन भन्ने न्यायाधीशहरूले पटक पटक फैसला गरेका छन्। ललिता निवासमा पनि यही हो। यसो भएको हुनाले अख्तियारभन्दा पनि बाहिरबाट संविधानले नदिएको अर्को कुनै काम ग्रन्डम थ्योरी अनुसार आन्दोलनको भावना बमोजिम गठन गरिएको हो, भएको हो, यो आन्दोलनको भावना हो, यो चाहिँ संविधानभन्दा जहिले माथि हुन्छ।
यसको अर्थ सोझो भाषामा अहिलेका प्रधानमन्त्री संविधानभन्दा माथि छन्।
अहिलेको आन्दोलनको भावना संविधानभन्दा माथि नै हो, हुनुपर्छ। यो संविधान हुन्जेल त नि
अब यहाँले सिधा भनिदिनुहोस् कि प्रधानमन्त्री बालेन शाह अहिलेको संविधान खारेज गर्दै अन्तरिम शासन विधान ल्याउने तयारीमा छन्।
हुनुपर्छ, हुनुपर्छ। म त हो, किन होइन, त्यो गर्नुपर्छ, मेरो सुझाव छ, त्यो गर्नुपर्छ।
यी सबै गतिविधिले त्यो देखाउँछ।
किनभने म त्यहाँभित्र छैन, म उहाँहरूको सदस्य पनि होइन, हुन्न पनि, हेर्नुहोस् है फेरि हुन्न पनि। अब मैले देख्दाखेरि देशको जनताको हित यसरी हुन्छ।
अहिलेको नेपाली राजनीतिक परिस्थिति आपतकालीन परिस्थिति हो कि राजनीतिमय आपतकालीन हो?
अहिले चाहिँ वास्तवमा यस्तो एउटा अनस्टेबल स्थितिमा छ होइन, हामी कता जाने हो भन्ने कुरो अबको रास्वपाको महाधिवेशनले एक हिसाबले लगभग निश्चित गर्छ, हेर्नु है। र योभन्दा अर्को महत्त्वपूर्ण कुरा, अहिलेको यो संविधान संशोधनको लागि मस्यौदा गर्ने, सुझाव सङ्कलन गर्ने समिति जुन छ असीम शाहज्यूको नेतृत्वको, यसले निकाल्ने निष्कर्षसहितको सुझाव जे हुन्छ हो त्यसबाट नेपाल अब कता जाने, वास्तवमा नेपाल स्थिर रहने कि नेपाल क्रमशः विश्वको यो मानचित्रबाट, ग्लोबबाट डिलिट हुने भन्ने दिशातर्फ कता जाने भन्ने निर्धारण हुन्छ।
विश्वको मानचित्रबाट अथवा ग्लोबबाट डिलिट हुने अवस्थामा नेपाल छ भन्नुको अर्थ चाहिँ
राज संस्था जुन जुन देशमा संसारबाट अन्त्य गरियो ती सबै देशहरूमा अधिकांशतः ग्लोबबाट डिलिट भएका छन्। त्यसा देश तपाईँ सिक्किम मात्रै होइन,
भनेको नेपाल सिक्किम हुने सम्भावनामा छ, त्यो बाटोमा छ।
यो त एमसिसीको 5(2 ले नै गराएको छ।
अनि बालेनजीले त जोगाउन सक्नु होला नि त।
हो, उहाँले जोगाउनु भयो भने पृथ्वीनारायण शाह पछिको बालेन शाह हुनुहुन्छ नेपालका लागि
उहाँकै पालामा तपाईँले भनेको जस्तो नेपाल सिक्किम भयो भने लेन्डुप पनि त हुनु होला नि त।
हुनुहुन्छ, किनकि 2/3 नै आएको थियो त्यहाँ, होइन? लगभग प्रतिपक्षविहीन जस्तो थियो, जम्मा 2 जना थिए, होइन? प्रतिपक्षविहीन जस्तो, अहिले पनि प्रतिपक्षविहीन हो नेपालको संसद हेर्नु। यो अवस्था नै त्यहाँ पनि थियो। 2/3 सधैँभरि गलत हुन्छ म यो भन्दिनँ, होइन? तर यो स्थिति चाहिँ देखिँदैछ। अहिलेको सरकारको सबै कामहरूमा मेरो समर्थन छ। एउटा कुरा नेपाललाई अन्त्य नै गर्ने बाटोमा छ, त्यो आएको छ नागरिकता नीति,
तपाईँले कस्तो त्यो विरोधाभास भन्ने कुरा गरिदिनु भयो कि एकातिर बालेन शाह आवश्यकताका कारण संविधान माथिका व्यक्ति बनिराखेका छन् र उनले देशमा गजब गर्दैछन् पनि भन्दै हुनुहुन्छ, अर्कोतर्फ यस्तो गम्भीर काम हुँदैछ कि मुलुक नै नरहने स्थितिको बाटोमा उनीहरू हिँडिराखेका छन्।
होइन नि? हो, सही हो। सँगसँगै हेर्नु है, यहाँको यति राम्रो मुख छ, सत्य हो नि, तर मलद्वार पनि त छ नि त।
अनि
मलद्वार असाध्यै राम्रो भने भने गर्नु तपाईँले छ के, त्यो तथ्य हो नि त। तपाईँ घरमा पूजा कोठा पनि छ, टोयलेट पनि छ नि। यति राम्रो किचन भएको घरमा तपाईँले चाहिँ किन टोयलेट बनाएको भन्न मिल्छ त? अब हेर्नुहोस्, उहाँका सबै कुरा ठिक छन्। नागरिकता, फेसलेस सिटिजनसिप जो भन्नुभएको छ नि, सरजमिन गर्न नपर्ने, खुरुखुरु नागरिकता मेल गरेर तपाईँको डकुमेन्ट पठाइदिने अनि घरैमा नागरिकता पठाइदिने कुरा जुन छ नि, यो सत्य हो भने नि नेपाल 100% ग्लोबबाट डिलिट हुन्छ।
सिक्किम बन्यो।
100%, 100%। यसो भएको म जति समर्थन गर्दैछु नि, म देशभक्त हुँ, म कुनै पार्टीको रासोपाको इत्यादि होइन नि, म अहिलेसम्म पनि छैन। राप्रपाको चुनाव चिन्ह लिएर उठेँ, कानुनमा व्यवस्था छ, तर म सदस्य थिइनँ, चुनावमै बनायो, म पार्टीको सदस्य होइन है, कसैको सदस्य छैन, रहन्न पनि, देशभक्त हुँ। यसकारण सबै कुराहरू अहिलेसम्मका अरू ठिक छन्। नागरिकता नीति नेपाललाई मानचित्रबाट अन्त्य गर्ने छ। यो ढङ्गले साँच्चै फेसलेस सिटिजनसिपलाई पनि बनाउने हो भने नेपाल will be collapse.
अब भ्रष्टाचारका विरुद्धमा पनि तपाईँ उत्तिकै मुखर हुनुहुन्छ। राष्ट्रपति पनि भ्रष्टाचारमा मुछिएका छन्, जिकिर गर्दै आइरहनु भएको छ।
हो
मुलुकका ठुला भनिएका, प्रतिष्ठित भनिएका सबै नेताहरू भ्रष्टाचारमा मुछिएका छन् र भागमभागको स्थितिमा पनि छन्। अहिले निकै चर्चामा आएको भुटानी प्रकरण लगायतका केही विषयहरू र त्योसँग जोडिएका भदौ 23-24 भन्दा अघिका सर्वाधिक शक्तिशाली नेताहरू उनीहरू भागिराखेको अवस्था छ।
हो,
ती नेताहरूलाई भ्रष्टाचारको आरोपमा कठघरामा ल्याएर कारवाही गर्न सक्ने हैसियत यो सरकारले राख्छ कि राख्दैन त?
यो संविधान र कानुन व्यवस्था हुन्जेलसम्म सक्दैन, होइन, छैन, कानुनमै व्यवस्था छैन। जस्तो कि मैले अघि भने अख्तियारको प्रमुखै भुटानी काण्डमा चाहिँ पैसा लिने मान्छे हुन् भन्ने कुरो अडियो भिजुअल पेन ड्राइभहरू इजलासमा बुझाएको छ त। अस्ति आफै हामीले नै तपाईँको चाहिँ जाहेरवालको तर्फबाट निवेदन लेखेर दिएको छ त। अब अख्तियारलाई सक्नुहुन्छ त? किनकि संविधानले के भन्छ भने संवैधानिक अङ्गको प्रमुख भएको हुनाले सरकारले छुन मिल्दैन उनलाई चाहिँ। तपाईँको
तपाईँको जिकिर त पहिला अख्तियार प्रमुख प्रेम राईलाई कठघरामा उभ्याउनु पर्यो,
होइन मात्रै भनेको छैन नि मैले, आर्जु देउवाजीको छ, राजेश बज्राचार्य छ, केपी ओलीज्यूको छ।
अनि उनीहरू त छँदै भए, जसले कारवाही जुन कारवाही गर्ने निकायको प्रमुख छ उही भ्रष्टाचार छ भनेपछि पहिला त उसलाई कारवाही गर्नु पर्यो।
सकिहाल्यो। योग्यता नै नेताको भ्रष्टाचार लुकाइदिने शर्तसहित नियुक्त हुने हो उहाँहरू। त्यही भएर राजाले तपाईँको अख्तियार हुँदाहुँदै अर्को समिति बनाएको। राजाले जे गरेको थियो त्यो अहिले बालेन शाहले गरेको कुरालाई मैले राजाले गरेको समर्थन अहिलेको विरोध गर्न मिल्छ? अहिले तपाईँको यो चाहिँ राजाकै कुरा त्यति बेला ठिक थियो भन्नेहरू पनि संसदमा आएर गलत हो भनेर भनिरहेछन् नि, जुन के भन्ने हो बिचराहरू। सोलो डोलोमा स्टडी गर्नुपर्छ कि एकपक्षीय हुन भएन नि।
अब आर्जु राणा, रामचन्द्र पौडेल लगायतका नेताहरू भ्रष्टाचारको आरोपमा थुनिन्छन्, समातिन्छन्, त्यो विश्वास गर्नुहुन्छ गर्नुहुन्न?
होइन, आर्जु देउवाहरू चाहिँ छ होइन, सम्भव छ यो कानुन बमोजिम कि उहाँले इमेल पठाउनुहुन्छ, तर अख्तियारको प्रमुखहरू, राष्ट्रपति तपाईँले सक्नुहुन्न तबसम्म जबसम्म यो संविधानलाई तपाईँले चाहिँ एकछिन थाती राखेर अन्तरिम शासन विधान लिएर आएर त्यसपछि क्वेसन हुँदैन। मैले अस्ति नै भनेको हो त,
अनि अन्तरिम शासन विधान ल्याउनका लागि यत्तिकै प्रधानमन्त्रीले चाहेर हुने हो कि संसदीय प्रक्रियामा जानुपर्ने?
होइन,
त्यो प्रक्रिया कस्तो छ भनिदिनुहोस् न।
यसो छ, अन्तरिम शासन विधान ल्याउने बारेमा कुनै पनि प्रक्रिया लेखिएको छैन।
छैन।
नलेखिएको भएको हुनाले कमन कन्सेन्सस एउटा हो। दोस्रो कुरा आन्दोलनको भावना हो। तपाईँले त्यो आन्दोलनको भावना बमोजिम नि अहिले त न्यायाधीशलाई पनि सम्पत्ति छानबिन गर्नुपर्ने छ, संवैधानिक अङ्गकालाई पनि गर्नुपर्ने छ, संविधानले दिँदैन। अनि यो संविधान पनि
तर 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 अहिलेको सरकारले त्यो अभ्यास गरिसक्यो।
हो, यो अभ्यास सरकारले गर्दाखेरि हामी छैन गर्दैनौँ, कानुन बमोजिम गर्दैनौँ भन्नुभयो। कानुन बमोजिम उहाँले भनेको ठिक हो, अनि यो कानुन राखेर हुन्छ त? अब हो यस्तो अवस्थामा के हुन्छ भन्दा ग्रन्डम थ्योरी लागू हुन्छ। मैले सुरुमै भनेको हो, त्यो कुरा अहिले एकदम प्रमाणित भएको छ। यो संविधान हुन्जेलसम्म तपाईँले महाभियोग लगाउने बाहेक अरू हिसाबले हटाउन सक्नुहुन्न नि। कि बलात्कार गरेको मुद्दा हुनु पर्यो, होइन, मान्छे हत्या गरेको हुनु पर्यो, यस्तो टाइपको, नत्र चाहिँ हुँदैन, सम्भवै छैन कि।
भुटानी प्रकरण विषय चाहिँ निकै चर्चा भयो, पेचिलो भयो, यो एक किसिमको बजार खपतको जस्तो विषय मात्रै भयो। यो पटक चाहिँ दोषीहरू कारवाहीमा पर्लान् त्यो अपेक्षा गर्ने कि नगर्ने?
एउटा कुरो भन्दा ठाकुर सर, भुटानी प्रकरणमा नि अघिल्लो पटक मैले यति ढङ्गले यो देशमा जम्मा गृहमन्त्री भइसकेको मान्छेले अब अमेरिका लान्छौँ भनेर सूचना निकाल्छ, समिति गठन गर्छ सिडिओको, सहायक सिडिओको नेतृत्वमा, जनताले नपत्याउने मान्छेले घरबारी इत्यादि बेचेर के गरेर पैसा बुझाए। उनीहरू लगायतलाई हत्कडी नलगिकन नबाँधिकन लगियो, अरू जनसामान्यलाई हत्कडी लाएर ज्याकेट लाएर लगियो। उहाँले त्यति बेलै बिचमा मोबाइल लिएर चाहिँ रिफर्म्याट गरिदिनु भयो मोबाइल, त्यहाँ भएको प्रमाण पछि अदालतमा मोबाइल फर्म्याट किन गर्नुभएको भन्दा कसरी हो मलाई थाहा छैन भन्नुभयो, हत्कडी नलगाएकै कारणले। यो सबैको विरुद्धमा बोल्नुपर्ने चाहिँ जम्मा एकजना स्वागत नेपाल मात्रै, देशैभरिको सारा न्यायाधीश नियुक्त हुन खोज्ने, महाधिवक्ता हुन खोज्ने लगायत वरिष्ठ सबै वकिल एकातिर, म र मेरो श्रीमती थियौँ राधिका चम्लागाई। तपाईँ यसबाट चित्र देख्नुहुन्न देशको, किन यस्तो हुन्छ होला के यो देशमा किन यस्तो हुन्छ होला? अब हो यस्तो संरचना छ जहाँ कानुनले यसरी बचाएको छ, खुरु खुरु उहाँहरूलाई त्यहीँभित्र पनि अलि पावर भएको।
यसको अर्थ तपाईँले के भन्न खोज्दै हुनुहुन्छ भने फेरि अर्को एकपटक भुटानी घोटाला प्रकरणमा मुछिएका दोषीहरू, आरोपितहरू उन्मुक्ति प्राप्त गर्दैछन्।
अब
फेरि अर्को एकपटक उनीहरू चर्चामा मात्रै आए।
अहिले पछिल्लो पटक हामीले यो चर्चामा मात्रै रहन नदिनका लागि यति बेला यो सरकारले कानुनमा व्यवस्था छ, फेरि पूरक अभियोग ल्याएर यिनीहरूलाई तत्कालै हत्कडी लगाएर अनुसन्धानमा ल्याउन सक्छ। संविधान कानुनमा व्यवस्था छ कि त्यो पूरक, तर कानुनमा व्यवस्था नभएको चाहिँ अख्तियारको प्रमुखलाई होइन लगायत अभियोग चाहिँ तपाईँ लगाएर ल्याउन सक्नुहुन्छ यसमा यही विषय भनेर। यो त अर्को क्राइम हो होइन, अन्य विषय हिसाबले महाभियोग लगाउनु पर्ने चाहिँ फरक हुन्छ त्यसका प्रश्नहरू। अब अहिले यो सरकारले चाहिँ यही संरचनाभित्र केही अरूको भन्दा शैली फरक इत्यादि गर्न सक्छ। मैले अस्ति भनेको थिएँ, तपाईँहरूले हत्कडी जो लगाउनु भयो यो 4-5 दिनमा छुट्छन्। जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको छ, गर्नु पर्थ्यो विशेष अदालतले। सरकारको यत्रो कानुनी सल्लाहकार महाधिवक्ताहरू इत्यादि हुनुहुन्छ, यो फटाफट छुट्छन् है 4-5 दिनमा। यो चाहिँ प्रक्रिया चाहिँ त्यस्तो छ, इन्टेन्सन ठिक छ, ल्याएर अनुसन्धान गर्नुपर्ने, प्रक्रिया मिलेन छोडिदियो सर्वोच्चले। अब पहिला मैले भने यिनीहरू छुट्छन् यसकारण भन्दाखेरि गाली, पछि त्यही कुरो अदालतले भनिदिन्छ अनि चुप्प लागेर बस्छन्। हामीले विरोध कहाँ गर्नुपर्ने हो, समर्थन कहाँ गर्नुपर्ने हो, यो त हेरौँ न। अहिले यत्तिकै ल्याएर मैले त्यही भएर शैली फरक हुनसक्छ होइन, अलिकति तातो तातो देखिन सक्छ, तर जम्मामा फेरि पुनः मुसीको भव भने जस्तो त्यहीँ पुग्छ। जबसम्म तपाईँले यो संरचना राखी छोड्नुहुन्छ नि, अब के गर्न सक्नुहुन्छ त ईश्वर खतिवडाज्यूलाई उहाँ?
उहाँले त चुनौतीका साथ भनिदिनु भयो कि म आयोगलाई बुझाउँदैन।
अनि अब चुनौतीका साथ नभन्नु पनि किन, उहाँले लेखेको कुरा जति सबै कानुनी छ, यो कानुनले हुँदैन कि, यो कानुनमा छैन नि त व्यवस्था ही। म त्यो भन्दैछु, उहाँले भनेको कुरा सबै, तर म असहमत त्यसमा छु, किनभने यो अहिले ऱ्याडिकल सर्जरी अफ जुडिसियरीको फेज हो। संसारको धेरै देशमा यस्तो भएको छ श्रीमान। म श्रीमानलाई यही कार्यक्रमबाट सम्झाउन चाहन्छु, केही समय अगाडि इन्डियामा सर्वोच्चका न्यायाधीश यशवन्त वर्माको चाहिँ घरमा आगलागी भयो, सरकारी निवासमा आगलागी भएपछि तपाईँको चाहिँ फायर फाइटरहरू सबै पुगे। त्यहाँ देउवाज्यूको घरमा जस्तै डढेका, आधा डढेका नोटका बिटै बिटा भेटिए पुरै। त्यसपछि सरकारले गठन गरेको उसमा उहाँले दिनुभयो त। ऱ्याडिकल सर्जरी अफ जुडिसियरी भनेको यस्तो हुन्छ। अहिले समयले मागेको छ, राष्ट्रपतिभन्दा बढी इमान्दार नैतिकवान न्यायाधीशहरू हुनुपर्छ, हुनुहुन्छ भने हामी विश्वास गर्छौँ। उहाँ नैतिकवान पनि हुनुहुन्छ। मैले एमसिसीको मुद्दा लिएर जाँदाखेरि उहाँको इजलासमा पर्दा, सरी म चाहिँ यो हेर्दिनँ, मेरो परिवारका सदस्यहरू यसमा चाहिँ कन्सल्ट्यान्ट छन्, म हेर्दिनँ भन्नुभएको थियो। यो इमान्दारी सधैँ कायम रहोस् है श्रीमान भनेको थिएँ मैले। हेर्नुहोस्, उहाँकै इजलासमा थियो। सुषमा लता माथेमाज्यूकोमा पऱ्यो, मेरो त परिवारकै मान्छे त्यहाँ जागिर खाँदैछन् होइन, कन्सल्ट्यान्ट छन्, म हेर्दिनँ भन्नु इमान्दारीपूर्वक होइन। उहाँको इमान्दारितामा मेरो शङ्का छैन, तर अहिलेको समय भनेको चाहिँ नि त्यो अस्ति त्यत्तिकै अदालत र सिंहदरबार जलेको होइन। हामीले भन्दै थियौँ बङ्गलादेश हुन्छ है भन्दा भन्दै त्यो भनेकै कारणले मलाई पक्राउ पऱ्यो, पक्राउ गरे नभन्दै त्यस्तो भयो, त्यसो नहुनु पर्थ्यो होइन र। 6 महिना पनि निषेधाज्ञा जारी गर्ने भन्ने हुन्छ, कार्यक्रम गर्न नपाउने गरी 6 महिना। संसार कुनै देशमा यस्तो हुन्छ? गरे हो त ओलीले होइन, मान्छे मारेर तपाईँको बाघले झम्टे जस्तो झम्टेर आऊ भनेर कार्यकर्तालाई पठाएको हो। अब यस्तो विषयमा हुनुपर्छ। फेरि बारको अध्यक्षज्यूले भनिरहनु भएको छ रेट्रोस्पेक्टिभ ल, भूतलक्षी कानुन, भूत प्रभावी कानुन हुनुहुँदैन। मानवाधिकार आयोगले गरेको सिफारिसमा धेरै देशमा भएको छ संसारको। भूतलक्षी कानुन नहुने हो भने त नि युद्ध अपराधमा कहिले पनि चाहिँ तपाईँको सजाय नै हुँदैन। मानवाधिकार, मानवता विरुद्धको अपराधमा भन्न खोजेको मैले, कहिले पनि सजाय हुँदैन। यो विधिशास्त्रको उहाँले नै हामीलाई पढाउनु भएको, हाम्रो गुरु हुनुहुन्छ होइन, उहाँको जेनेरेसनले हामीलाई पढाउनु भएको हो। व्यवस्था छ त, टु लाइफ सेन्टेन्स भन्ने व्यवस्था गर्छन् यस्तोमा। यो जुनी मात्रै न, अर्को जुनी जन्मेछ भने पनि कैद गर्ने पहिले फैसला हुन्छ। हेर्नु, टु लाइफ सेन्टेन्सको धेरै 212 वर्षसम्मको जेल सजाय, त्यहाँ जतिवटा ज्यान मरेको छ नि त्यो हरेक ज्यानको बेग्ला बेग्लै सजाय हो। यस्तो पनि हुन्छ। यस्तो अभ्यास विश्वका अन्तर्राष्ट्रिय न्यायालयहरूले गरेका छन् मानवता विरुद्धको अपराधमा। अनि यहाँ यो के भन्न खोजेको कुरै बुझिँदैन, आफू मात्रै बचेर भएन नि,
भनेको प्रधानमन्त्रीले आँट गर्नु पर्यो
प्रधानमन्त्रीले आँट गर्नु पर्यो बकाइदा। त्यो उहाँलाई अहिलेको आन्दोलन, यो चुनाव छ नि ठाकुर सर, यो चुनाव सरकार गठन गर्नका लागि, संसद बनाउनका लागि भएको होइन कि। यो चुनाव सरकार गठन गर्ने होइन, संसद नयाँ लिएर आउने होइन, यो चुनाव दण्ड दिनका लागि भएको हो। यो चुनावमा मान्छे म मेरै पार्टीमा छु भनेको छ, तर मेरो पार्टीको नेता भ्रष्टाचारी भयो, त्यसलाई कारवाही गर्न चुनावमा भोट हालेको भन्छ।
र दण्डनायक बालेनलाई सम्झियो नागरिकले।
आफ्नै पार्टीमा हो, दण्ड दिनका लागि भोट हालेको हो, यसको लेजिटिमेसी छ। त्यो भएको हुनाले आफ्नै पार्टीमा बसी बसी उसले किन भोट हाल्यो, आफ्नै पार्टीको नेतालाई कारवाही गरेको हेर्न चाहन्छ। किन हेर्न चाहन्छ भने ऊ एउटा गुटको नेताको नजिक नभएको कारणले उसको छोरीबेटी बलात्कृत हुँदा नि हेर्नु
तपाईँ अहिलेसम्म बालेनका प्रति त्यति धेरै सशङ्कित भइसक्नु भएको छैन,
होइन। नागरिकता नीतिका हिसाबले म पूर्ण रूपमा सशङ्कित छु र अहिलेसम्मको सबै सरकारभन्दा बढी सशङ्कित छु। जब उहाँले नागरिकता पनि फेसलेस गराउने भन्नुभयो, म त्यसमा सशङ्कित छु। त्यो बाहेक अरू सबै यो त कहाँ तपाईँको राज्य विरुद्धको अपराध हो पूर्ण रूपमा।
यो त भ्रष्टाचारभन्दा माथिको कुरा भयो।
म एकदम प्रष्ट बोल्ने मान्छे हो। त्यो बाहेक सबै कुरामा देशलाई चाहिएको।
रास्वपाको पहिलो महाधिवेशन सम्पन्न हुँदैछ। अब यो महाधिवेशनले चयन गर्ने नेतृत्वका बारेमा पनि अध्ययन गरिरहनु भएको छ, नजिकबाट हेरिरहनु भएको होला, के भन्नुहुन्छ?
रास्वपाभित्र कङ्ग्रेस छन्, एमाले छन्, माओवादी छन्, राप्रपा छन्, सबै छन् त्यहाँ। वैचारिकीका दृष्टिले स्पष्टता त्यहाँ अहिलेसम्म यो महाधिवेशनले नै गर्ने भनेर उहाँहरूले पहिलादेखि नै भन्नुभएको छ। महाधिवेशन भएपछि हेर्नुहोला हाम्रो वैचारिकता भन्नुभएको छ। त्यो भएको हुनाले त्यहाँ सबै प्रकारका विचार भएका मान्छे भएको हुनाले त्यहाँको नेतृत्व अब महाधिवेशनले कस्तो छान्छ। तर मलाई के लाग्छ भने कहिले पनि यहाँको दिमागमा भएको कुरा मेरो मुखबाट बोलिँदैन, जतिसुकै पढाए पनि। यहाँको नीति हो भने नेतृत्व पनि यहाँकै हुनुपर्छ। पहिला एउटा समय थियो, नीति नरहरि आचार्यज्यूको थियो, कङ्ग्रेसलाई डेमोक्रेटाइजेसन गर्ने, तर नेतृत्व कहिले पनि नरहरि आचार्यज्यू हुनु भएन। मैले उहाँसँग धेरै पटक बसेर कुराकानी इत्यादि गरेँ। उहाँले नै हो नेपालमा पहिलो पटक प्रधानमन्त्री प्रत्यक्ष चुन्नुपर्छ भन्ने मान्छे। यो विषयमा मैले उहाँसँग कुराकानी गरेर प्रथम पृष्ठमा एङ्कर समाचार लेखेपछि उहाँलाई कारवाही भयो पार्टीबाट। हेर्नुहोस्, अब त्यहाँ के थियो भने 51% नै सदस्यहरू चाहिँ सभापतिले मनोनयन गर्ने व्यवस्था थियो, पुरानो व्यवस्था। पछि आएर इन्ट्रा अर्गनाइजेसनल डेमोक्रेटिक एक्सर्साइज पार्टीभित्र के छ भन्ने कुराले पार्टीको आन्तरिक लोकतन्त्रको एसेसमेन्ट गरिन्छ। यो भएन भनेर कङ्ग्रेसलाई त्यो हटाउन धेरै लामो समय लाग्यो। अहिले चाहिँ 1/3 सदस्य चाहिँ सभापतिले मनोनयन गर्ने भन्ने प्रस्ताव आएको सुनेको छु।
रास्वपामा
त्यो सरकार चलाउने पार्टी भएको हुनाले आफ्नो पार्टीको मात्रै होइन, त्यो पार्टीको सदस्य नभएको मान्छेको पनि सार्वजनिक चासोको विषय हो। यसो भएको हुनाले व्यक्ति जसको नेतृत्वमा सुरुवात भएको छ उसले नै त्यसलाई सफल बनाउनेसम्म लिएन पहलकदमी भने अरूलाई माया हुँदैन, अरूलाई कुनै हालतमा माया हुँदैन। कुनै पनि दलको तपाईँ भन्नुहोस्, एउटा सामाजिक संस्थाको भन्नुहोस्, जसले सुरु गरेको हो नि, एकपटकको त्यसलाई कार्यान्वयनमा ल्याउनेसम्म उसले गरेन भने अरूलाई माया हुँदैन है, यो तथ्य हो।
भनेको अबको महाधिवेशनले एकपटकलाई रविलाई नै नेतृत्व सुम्पियोस्।
उहाँ नभइकन रास्वपाको चाहिँ नेतृत्व अरूले गर्यो भने रास्वपा के बनाउन चाहेको भन्ने कुरो बन्दैन।
नेतृत्वका लागि बालेन समूह र रवि समूहको टकराव देख्नुहुन्छ कि देख्नुहुन्न?
मैले देख्दिनँ, व्यवस्थापन भइसकेको छ। बालेनज्यूलाई वरिष्ठ नेता र चुनावमै नगइकन स्वतः केन्द्रीय सदस्य, स्वतः वरिष्ठ नेता, ती भागभण्डाहरू पनि त्यहाँ पक्कै अस्ति चुनावमा पनि देखियो, त्यो देखिएको छ होइन।
र केही भागबन्डा?
र यो एउटा एक खालको सन्तुलनको नीति उहाँहरूले लिनुभएको छ। तर राजनीतिमा चाहिँ खुरुखुरु खाऊ भनेर दिइरहने हुँदैन। त्यसो गर्ने हो भने मान्छे राजनीति नै गर्दैन।
अनि जस्तो अहिले पनि रास्वपाको यो पहिलो महाधिवेशनमा जसरी भागबन्डा गरिरहेको छ त्यो झल्को ठ्याक्कै काङ्ग्रेसको जस्तो देखिन्छ अथवा एमालेको जस्तो।
हो
बालेनजीलाई खुसी पार्नका लागि महामन्त्री लगायत उपाध्यक्ष लगायत केही पद दिने, यता सभापतिले केही प्रतिशत मनोनित गर्न पाउने भनेको दुईजना नेता एकअर्का बीच खुसी हुनु पर्यो।
हो।
यो ढङ्गले देश बनाउन आएको नयाँ पार्टीको नेतृत्व कति सफल होला भन्ने चिन्ता गर्ने कि नगर्ने?
एउटै बुवा आमाबाट जन्मेको जुम्ल्या दाजुभाइको त विचार मिल्दैन, कुरा मिल्दैन होइन। त्यहाँ अब हजारौँ बाबुआमाका लाखौँ छोराछोरीको बिचमा मिल्ने कुरै हुँदैन। सन्तुलन नै हो संसार सबै। पहिलो सन्तुलन, दोस्रो आत्मविश्वासले चल्ने हो। पुरा मोटरसाइकल चलाइरहेको बेलामा, गाडी चलाइरहेको बेलामा उताबाट कुन आउँदैछ, उताबाट कुन आउँदैछ, त्यहाँ एउटा भेलोसिटी, त्यसको गति, यो यता कट्ने बेलासम्म म यति कटिसक्छु भन्ने उसको आत्मविश्वास र उसको त्यो बाइक चलाउँदाखेरि सन्तुलन, यो दुईटाले चल्छ। पार्टी पनि, परिवार पनि, देश पनि। सन्तुलन, आत्मविश्वास, यो दुईटा कुरा। अब विश्वास तपाईँले हेर्नुहोस्, एकजनाको उमेर छ अहिले कति 55-56 वर्ष होइन रविजीको, बालेनजीको उमेर कति 36-37 वर्ष होइन।
35-36
अहिले रविजीको उमेरसम्म आइपुग्नलाई अहिलेसम्मको रविजीको चाहिँ चेतना खुलेको उमेरदेखि अहिलेसम्म जति बाँच्नुभयो त्यति नै अझै बाँकी छ होइन। खासमा 20-22 वर्ष त्यति बेलासम्म त अब अलारै केही होइन, आफ्नो टाइपको सबैको हुन्थ्यो, त्यति नै समय अझै बालेनजीको बाँकी छ। रविजी अब अरू जस्तै जस्तो गगन थापा र उहाँमा रविजीको उमेर बढी होला होइन, अब उहाँ बुढो पुस्तामा पर्ने हुन लागिसक्नुभयो।
रवि के बढ्यो?
अनि चुप लागेर बालेनजीलाई छोडिदिइरहने हो भने रविजीले फेरि के गर्ने होला, पार्टी मात्रै सञ्चालन गर्ने हो कि राजकाज पनि सञ्चालन गर्ने होला भन्ने कुराहरू पनि आउँछन् होला, उहाँको नआए उहाँका समर्थकहरूको आउँछ होला होइन। अनि उहाँले अहिले नै छोडिदिएर यसपछि चुपचाप बस्ने हो कि के गर्ने होला? यसका लागि चाहिँ बालेन मात्रै रवि मात्रै सोच्ने होइन, देशको भविष्य सोचेर सधैँका लागि उहाँहरूले चलाइरहन, यो देश गरिरहन अझै 50 वर्ष लान कसरी सक्नुहुन्छ भने उहाँहरूको महाधिवेशनले नेपालमा अभिभावक संस्था राज संस्था राख्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बन्ने, अहिले जस्तै प्रधानमन्त्रीकै हातमा किन नहोस् यो तपाईँको चाहिँ केही पावरहरू होइन, राजालाई सांस्कृतिक रूपमा राख्ने हो भने पनि त्यसो गर्नुभयो भने नि त्यहाँ राप्रपाका मान्छे, काङ्ग्रेसका मान्छे, एमालेका मान्छे जति देशमा अभिभावक चाहिँ राज संस्था चाहिन्छ भन्ने हुन्छन्, अहिलेभन्दा तपाईँको चाहिँ अकल्पनीय ढङ्गले लगभग चाहिँ प्रतिपक्षविहीन जस्तो अवस्थामा रास्वपाले युगको नेतृत्व लिन सक्छ, उहाँहरू नै हुनुहुन्छ। यो गर्नुभयो भने साँच्चै यसपछिको पनि युग परिवर्तन गर्ने युगान्तकारी परिवर्तनको नेतृत्व उहाँहरूले गर्न सक्नुहुन्छ। यो गर्नुभयो भने अत्यन्त चाँडो, दुईवटा चुनाव तिनवटा चुनाव केही पनि होइन देशका लागि। राष्ट्रको आयु सामु मान्छेको आयु केही पनि होइन।
बालेनजीलाई पार्टीमा शक्तिशाली नेतृत्वको त्यो आकाङ्क्षा रहर होला कि नहोला, अथवा उहाँलाई आवश्यक छ कि छैन?
होइन, उहाँलाई आकाङ्क्षा सबै थोक छ, आकाङ्क्षा बिनाको त उहाँ मान्छे होइन नि।
अझ बढी महत्त्वाकाङ्क्षी हो क्यार।
उहाँ हो चुनावको बेलामा उहाँले अरू केही पनि नचाहिने प्रधानमन्त्री म अब नेतामा खासमा अब यो महाधिवेशनमा मात्रै उहाँले सदस्यता लिनुहुन्छ होला, सदस्यता पनि छ कि छैन जे होस् त्यो हाम्रो चासोको विषय भएन। तर मलाई लाग्छ रवि लामिछानेज्यूले हस्ताक्षर गरेर दिएको सदस्यता उहाँले अहिलेसम्म लिनुभएको छ भन्ने मलाई लाग्दैन। हेर्नुहोस् है, तर संसदीय दलको नेता होइन, पार्टीको वरिष्ठ नेता भइसक्नु भएको हुनाले त्यो सबै प्रक्रिया पुरा नभए पनि भयो, त्यसमा पनि हाम्रो भन्नु केही पनि छैन। तर एउटा मुख्य कुरा के हो भने अब यसपछि उहाँ त्यसै चुपचाप लागेर बस्ने हो कि अझै 50 वर्षसम्मको युगले सम्झिने नेतृत्व बन्ने हो? रासपा स्वयं रविजी पनि होइन, रवि लामिछानेज्यूले पनि यसलाई सोच्नुभयो भने त्यो कुरा चाहिँ देशका लागि पनि हितमा हुन्छ। उहाँहरूबाट त कुनै पनि हालतमा अरू कसैको हातमा जाँदै जाँदैन, ठिकै छ, दुईवटा तिनवटा चारवटा पाँचवटै जान सक्नुहोला होइन चुनावमा, तर त्यसले चाहिँ फेरि पनि उहाँहरूलाई अस्तिकाहरूको जस्तो हालत भयो त्यस्तो हालत चाहिँ हुन्छ त्यसको अवस्था
दरबार हत्याकाण्डको छानबिन गर्ने भनेर सरकारले, अझ विशेष गरी गृहमन्त्रीले पत्रकार सम्मेलन गरेरै
हो।
बडो गर्वका साथ हामी छानबिन गर्छौँ भन्नुभयो। यो पत्याउने कुरा हो कि बजार खपतको कुरा हो?
होइन, युरी गागरिनलाई तपाईँको चाहिँ पठाएको एकजना पत्रकारले होइन, उहाँलाई मार्न पठाएको थियो, उसको लागि होइन भनेर भन्दै गर्दा उहाँकै हत्या भयो। पछि उहाँको छोरो पत्रकार बनेर पत्ता लाग्यो कि हत्या गर्नकै लागि पठाइएको रहेछ, सफल भएन भने ब्लास्ट गरेर उडाइदिने भन्ने कुरो 40औँ वर्षपछि पनि पत्ता त लाग्दो रहेछ। तर हो के भने हामीले खान नपाएर मरेका मान्छेहरूको अनुसन्धान गरौँ न, हामीले तुइनबाट झरेर स्कुल जाँदै गरेका बालबालिकाहरू मरेको अनुसन्धान गरौँ न, हामीले अहिले पनि एउटा तपाईँको भैँसे ऋणमा किनेर अनि दुध दिएर बच्चाको फी तिर्छु भन्ने किसानको भैँसे मरेपछि त्यसले ब्याङ्कबाट मिना नपाएको र आत्महत्या गर्नु परेको कुरा गरौँ न। राजस्व छानबिनमा यी हाम्रा चाहिँ सबै अग्रवालहरूदेखि लिएर यी व्यापारीहरूले चाहिँ तपाईँको खर्बौँ खर्ब कर राजस्व छुट पाएको खान नपाएर मरेका मान्छेहरूको अनुसन्धान गर्नुपर्छ। आफ्नै नेतालाई गाडीसहित तपाईँको भिरबाट खोलामा झारिदिएर अनि दासढुङ्गा हत्याकाण्ड भनेर आफूले नेतृत्व हत्याउनका लागि गरेका अनुसन्धान गर्दैन रहेछन् त आफै राष्ट्रपति हुँदा पनि होइन र प्रधानमन्त्री हुँदा पनि। त्यो बारेमा फेरि यिनीहरूले पछि अनुसन्धान गर्ने भनेर गर्न सक्छन्। हेर्नु है, तिनको सरकार फेरि आयो भने तिनै पार्टीकाको नेतृत्व हत्याउन गरेका हत्याहरूको बारेमा अनुसन्धान होइन। अब गर्नै पर्ने हो भने अनुसन्धान कहाँबाट सुरु हुन्छ? संसारको जुनसुकै देशमा स्वागत नेपाललाई म मारिदिन्छु मारिदिन्छु भन्दै थिए, एक दिन अचानक फ्याट्ट मरेको भेटियो। त्यो मारिदिन्छु मारिदिन्छु भन्दै गरेको मान्छे जो हो उसलाई समाएर पहिलो अनुसन्धान सुरु हुन्छ। राजा मारिदिन्छु, राजा अन्त्य गर्छु भनेर दलहरू भन्दै थिए। अब प्रमाण लुकाउने ठाउँमा सरकार उनीहरूको थियो र जसले मारिदिन्छु भन्दै थिए उनीहरू हत्या भएको ठाउँमा छन्।
जसलाई आरोप लगाएको छ ऊ चाहिँ पोखरामा छ। हेर्नु है,
ज्ञानेन्द्र शाह पोखरामा छन्,
हो, मारिदिन्छु भन्ने काठमाडौँमै थिए, मारिदिन्छु मारिदिन्छु भन्ने स्वयंको हातमा सरकार छ, उनीहरूकै सरकार छ अनुसन्धान गर्ने।
सरकारमै थिए।
अब त्यो दिनको म अहिले पनि सम्झिन्छु। हेर्नुहोस्, म त तपाईँको चाहिँ उता कोटबाँडा कालीकोटतर्फ थिएँ होइन, फर्किएर आउँदाखेरि मैले प्रश्न सोधेको छु रामचन्द्र पौडेललाई। मेरो अगाडि प्रश्न सोध्नु भएको छ एउटा कार्यक्रममा गोविन्दराज जोशीले। हेर्नु, तपाईँ गृहमन्त्री भएर पनि त्यो दिन मिडियामा चाहिँ सबभन्दा पहिला तपाईँले प्रतिक्रिया दिनुभयो दिपेन्द्रले मारेको भनेर, तर तपाईँ छाउनीमा किन त्यो दिन भोलिपल्ट बिहान सबैजना पुगेर फर्किने बेलामा मात्रै पुग्नुभयो? मलाई त थाहै पाइनँ भनेर उहाँले जवाफ दिनुभएको अहिले पनि रेकर्डेड छ। हेर्नु, गृहमन्त्री त्यति बेलाको रामचन्द्र पौडेललाई एक नम्बरमा पक्राउ गरेर अनुसन्धान सुरु गर्नुपर्छ दरबार हत्याकाण्डको बारेमा अनुसन्धान गर्ने हो भने। दुई नम्बर, जुन दलहरूले राजा मारिदिन्छु, सक्दिन्छु, राजतन्त्र अन्त्य गर्छु भन्दै थिए ती दलका नेताहरू तिनीहरूलाई पक्राउ गर्नुपर्छ, किनकि अनुसन्धानमा जहिले पनि पहिल्यैदेखि मार्नलाई योजना बनाएको, दागा धरेको मान्छेलाई समातेर अनुसन्धान गर्ने हो। अब हो, यसपछि सुरु हुन्छ अनुसन्धानको कुरा गर्नुपर्छ, ल गरौँ, यहाँबाट सुरु हुन्छ अनुसन्धानको विज्ञानै संसारभरि यही हो। मारिदिन्छु भन्नेवालालाई पहिला पक्रिनुपर्छ, अन्त्य गर्छु भन्नेवालालाई पक्रिनुपर्छ, अन्त्य गर्छु भन्नेलाई पक्रिनु
होइन भने एउटा समिति बनाएर केही समय खर्च गरिनु र ल केही पैसा खर्च गर्नु त्यो बेकार हो।
बेकार हुन्छ, तर गरौँ, यसको छिनोफानो हुनुपर्छ त्यति बेला
अनि सामान्यतया जस्तो जमिन शाहलाई सार्वजनिक रूपमा मारिदिए र मैले मारेको भनेर अहिले भारतमा बसेर एकजनाले धमाधम अन्तर्वार्ता दिइराखेका छन्।
हो।
थुप्रै हाम्रा महिला दिदीबहिनीहरूको बलात्कारपछि हत्या भएको छ। साह्रै पेचिलो बनेको मुद्दा निर्मला पन्त। सार्वजनिक रूपमा सामान्य नागरिक मरेको कुरालाई पनि त छानबिन गर्नु पर्दो हो नि त।
सरी,
त्यसले त नागरिकको जीवनशैलीसँग अझ बढी निकटता राख्छ होला।
पहिलो कुरा त त्यो नै हो। एकजना नागरिक मरेको विषयमा अनुसन्धान सही राम्रोसँग हुन सकेन भने होइन, जिम्मेवारी लिने कसले? एउटा बेवारिसे लास बाटोमा भेटियो भने नि त्यसको पनि जिम्मा सरकारले लिन्छ। बेवारिसे लास जलाउने कुनै मान्छे त्यो मुचुल्कामा किन यस्तो होइन आदिवासी जनजाति मूलवासी जस्तो देखिने भनेर मुचुल्कामा किन लेखेको होइन, यस्तो अरू केही कार्डहरू भेट्दाखेरि इस्लाम समुदायको मान्छे भन्ने भेटियो भनेर मुचुल्कामा किन भन्दा त्यसको सद्गति गर्ने कोही भएन भने सिडिओले उसको कोही अरू पहिचान खुलेन, कार्ड भेटियो र यो इस्लाम समुदायको हो भन्ने लाग्यो भने उसको दाह संस्कार जसरी गर्ने धार्मिक परम्परा हुन्छ त्यसरी गरिदिनुपर्छ। सिडिओ कार्यालयले मट्टी दहन गर्नेको मट्टी दहन गर्ने, अग्नि दहन गर्नेको अग्नि दहन गर्ने, होइन, पहिचान खुल्यो भने यस्तो त जिम्मेवारी सरकारले लिने हो। अब सरकार आफ्नो छ, दरबारभित्र तपाईँको चाहिँ गोली चलेको छ, गृहमन्त्री आफू छ, अनि अनुसन्धान कसले गर्छ र तिनलाई अहिले सुरु गर्ने पनि नगर्ने। एउटा अघि अत्यन्त सही प्रश्न उठाउनु भयो कि वास्तवमा जनसामान्य एउटा मरेको व्यक्तिको विषयमा या बेवारिसी लास भेट्यो लगेर जलाइदिइहाल्ने प्रहरीको छोड्यो भने यो पनि छ। अनुसन्धान त त्यसमा गर्नु पर्थ्यो होला लामो समयदेखिको, होइन, जनसामान्यमा बढी केन्द्रित हुनुपर्ने हो नि त। तर यो चाहिँ त्यति बेलाको सभामुखले रटट पटट भनेको प्रतिवेदन बुझिएन, अब बुझिन्छ होला, अब गरौँ न, साँच्चै गर्नुपर्नेहरूबाट सुरु गरौँ, यो छिनोफानो हुनैपर्छ इतिहासमा।
यति बेला भ्रष्टाचारका विभिन्न काण्डहरू निकै चर्चामा छन् र सरकारले हात हालेको जस्तो पनि देखिन्छ। क्यान्टोनमेन्ट घोटालाका बारे त्यति धेरै चर्चा सुनिएन, सरकारको नजरमा पनि पुगेन र स्वयं माओवादीका शक्तिशाली नेताहरूले अरबौं रुपियाँ घोटाला भयो, अनियमितता भयो भनेर भाषण गर्दै हिँडे।
आफै भन्नु हो।
तर अहिलेको सरकारले त्यता ध्यान दिन सकेन, कारण के होला?
अब यसमा चाहिँ केही केही सहकार्य भएको रवि लामिछानेज्यूको र प्रचण्डको देखिन्छ। यो उहाँहरू बिचमा हुन त पहिला एक वर्ष माधव नेपाललाई, एक वर्ष अर्को कसलाई, एक वर्ष अर्को कसलाई प्रधानमन्त्री मान्छु भनेर पनि गरेको राजनीतिको नेचरै यही हुन्छ। अलिकति बढी नरम माओवादीप्रति भएको हो कि भन्ने व्यवहारले देखिएको छ।
रास्वपा पार्टी र रविजी।
हो पार्टी, मैले सरकार भनिरहेको छैन है, रास्वपा पार्टी चाहिँ नरम भएको देखिन्छ। मलाई त, हामीलाई त प्रचण्डकै सरकारमा यसकै विरोध गर्दा पनि 3 पटक त मलाई प्रचण्डको सरकार हुँदा थुन्या हो, होइन, ओलीको हुँदा पनि थुन्या हो, देउबा हुँदा पनि थुन्या हो। यसको विरोध हामीले गरेका गरेै छौँ। यसरी कोहीप्रति मात्रै चाहिँ कुनै पार्टी सरकार यसको गुण दोषका आधारमा नगरिकन
प्रधानमन्त्री बालेन शाह स्वयं पनि क्यान्टोनमेन्ट घोटालाका बारे मौन हुनुहुन्छ नि त, उहाँलाई पत्तो छैन अथवा उहाँ पनि माओवादीबाट प्रभावित हुनुहुन्छ?
होइन। अहिले हेर्दाखेरि चाहिँ यो विषयमा उहाँ नबोल्नु र अरू विषयमा पनि बोल्नु त भएको छैन, तर पनि सबै प्रकारका भ्रष्टाचार इत्यादि भन्नेमा त्यो पनि पर्छ भन्ने हो भने एउटा कुरा हो। बस्केटमा राखेर हेर्ने हो भने एकदम स्पेसिफिकल्ली यही क्यान्टोनमेन्ट रिलेटेड मात्रै भनेर भनेको छैन हो नि, सानो कुरा होइन यो घोटाला भनेको।
किनभने करोड अरबौँ रुपियाँको घोटाला हो यो।
तपाईँको चाहिँ देखि देखि हेर्नु न, अहिलेको अर्थमन्त्रीजीलाई एकजना म कृपया यहाँलाई कुरा गर्न आग्रह गर्छु। नेपालको अहिलेसम्म एउटै गाडीमा सबैभन्दा बढी कर तिर्ने मान्छे किशोर चन्द्र बादे श्रेष्ठ, उहाँले सरकारलाई पटक पटक अख्तियारलाई पनि जानकारी दिनुभएको छ, डिजेल गाडीलाई पेट्रोल बनाएर भित्र्याउने गरेको, हेर्नु प्रमाणहरूसहित। यसको कारणले उहाँको गाडी आयात सम्बन्धी सबै कामहरू रोकिदिएको छ। उहाँलाई नै हो सबभन्दा पहिला अस्तिको यो गाडीसँग सम्बन्धित विषयमा कमेन्ट गर्नुभएको। हेर्नु, उहाँको एउटा गाडी कम्पनीले ल्याउँदाखेरि जुन स्वरूपमा छ नि त्यो स्वरूपलाई परिवर्तन गर अनि मात्रै ल्याउँछु, ल्याउन दिन्छु नेपालमा भनेर भन्सारले भन्यो, नभए घुसले भन्यो, उहाँले घुस दिन्नमा भन्नुभयो सिधा।
मान्नु भएन।
तर यही कारणले त्यहाँका केही मान्छे उहाँले भनेको कुरा ठिक रहेछ भनेर सरुवामा परे। अस्तिको पटकको हाम्रो खनालजी अर्थमन्त्री हुँदा अन्तिम अन्तिमतिर तिनीहरू सरुवामा परेपछि अनि यो त हाम्रो गल्ती देखाउने मान्छे यसको कुनै पनि काम नगर्ने भनेर रोक्छ कि घुस माग्छ सिधा। एकचोटि कुरा गरौँ न उहाँसँग, म नम्बर दिन्छु तपाईँलाई, होइन। यो अर्थमन्त्रीलाई थाहा छ, जानकारी दिएको छ, थाहा छ, तर संरक्षण गरेर बस्नु भएको छ।
स्वर्णिमजीलाई थाहा छ, अहिले के अर्थमन्त्रीलाई
हेर्नु है, सिधा कुरा छ, यति हदसम्म छ। अब
भनेको त यसको अर्थ प्रधानमन्त्री भट्टराईलाई अन्त्य गराउन चाहनुहुन्छ, उहाँको मन्त्रीमण्डल नै फेरि।
समस्या छ, समस्या छ, एकदमै समस्या छ। यो त देखियो नि, अहिले देखियो।
तपाईँ एक समय म आफै राजनीतिक पार्टी खोल्छु भन्दै अभियानमा हुनुहुन्थ्यो, तपाईँको अभियान नै थियो। अब स्वागतजीले कहिले पार्टी खोल्नुहुन्छ भनेर खुट्टा उचालेर बसेकाहरू निराश भए। तपाईँ एकाएक यस्तो राजावादी भइदिनु हो कि अब आजै भोलि राज संस्था आउनेछ, फर्कनेछ। चुनावमा जानुभयो, राज संस्था ल्याउने गरी चुनाव पराजित हुनुभयो, काठमाडौँ फर्किनुभयो। अहिले आएर यति धेरै तपाईँ बालेनको समर्थक हुनुभएको छ कि मानौ तपाईँ रक्षा कवच हो।
बालेनको मैले बाहेक अरूले विरोध
तपाईँको व्यक्तिका बारेमा अलिकति जान्न मन लाग्यो।
ठिक हो, बालेनको यो नागरिकता नीतिको विरोध गर्ने म बाहेक कोही सुन्नु भएको छ अहिलेसम्म? अध्ययन गर्छु नि त, के ठिक हो के बेठिक हो भन्छु नि त म। मैले सारा समर्थन गरे पनि यो कुराको विरोध गरेको म बाहेक अरूले
अनि एकै समर्थनलाई एकै ठाउँमा लगेर फेरि आगोमा नि हालिदिनु भयो, उनी लेन्डु बन्दैछन् पनि भनिदिनु भयो,
हो। अब संसदमा पनि हेर्नुहोस्, विरोध गर्छन्, चाहिने कुरामा विरोध गर्दा रहेछन्, म मात्रै हो त त्यो भन्ने। यसले त देश बर्बादै गर्छ क्या, नागरिकता नीति उहाँको जुन छ नि अहिलेको, यसले बर्बादै गर्छ। अब यत्रो गरेकोमा उहाँलाई चाहिँ सायद मन परेको छैन होला, अरूलाई चाहिँ के भ्रम छ भने स्वागत नेपाल बालेनको 100% समर्थक हो, अरू समर्थन सबै गरे पनि यो यसले विरोध गरेकोले होइन यो विरोधी नै हो भन्ने उहाँलाई लागिरह होला।
सिधाइदिन्छ।
म पृथ्वीमा एक्लै रहन्जेल पनि भनेको म बाहेक सबै मेरा विरोधी भए पनि म सत्यलाई सत्य हो भन्न छोड्दिनँ, गलतलाई गलत हो भन्न छोड्दिनँ। अघि नै मैले भने त, म रास्वपा भन्ने पार्टी जोइन गर्दिनँ, म
कुनै राम्रो पदका लागि प्रस्ताव गर्यो, चुनावका लागि प्रस्ताव गर्यो भने
त्यही भन्दैछु हो, त्यही भन्दैछु। चुनावका लागि त प्रमाणित भइसक्यो नि, म चुनाव लड्ने खालको मान्छे होइन, किनभने मैले अस्तिको चुनावमा तपाईँ यो एमसिसी मान्नुहुन्छ, तपाईँ यो सङ्घीयता मान्नुहुन्छ भने मलाई भोट नहाल्नु भनेर भोट भाषण गरेँ। मलाई ठिकै भनेका रहेछन् मान्छेले, यसरी भाषण गरेर भोट हुन्छ। तर उहाँहरूलाई के गर्नु भने प्रधानमन्त्रीको उम्मेदवार नै प्रदेशमा भोट नहाल्ने मान्छे छ, यसले प्रदेश खारेज गर्छ होला भनेर भोट हाले, प्रदेश चाहिँ खारेज गर्नुपर्छ है बाबु, म भोट चाहिँ घन्टीमै हाल्छु भन्दा हस् हस् भन्दै हिँड्नुभयो। राजा ल्याउनुपर्छ है, हेर्नु होला तपाईँले पनि भिडियो भनेर ओके गरेर हिँड्नुभयो। चुनाव जित्नका लागि चाहिँ म जस्तो मान्छेले जित्दैन, जसले यो कुरा मेरो विचार हो, यो विचार तपाईँको होइन भने म तपाईँको प्रतिनिधि हुन सक्दिनँ, तपाईँले त प्रतिनिधि छान्ने हो, त्यसमा म प्रतिनिधि हुन सक्दिनँ। मैले चाहिँ त्यहाँ सफलता रोजिनँ, मैले सत्य रोजेँ। जसरी पनि सफल हुनका लागि राजनीति कर्मी, राजनीतिजीवी हुनपर्छ, त्यो मबाट सम्भव छैन, कुनै हालतमा सम्भव छैन। यसैले अब जसले जित्नुभयो बहुमत ल्याउनु, उहाँले राम्रो गर्नुहोस् भन्ने मेरो कामना हो, होइन। अब उहाँहरूको सबैभन्दा ठुलो विरोधी पनि मै हो र जितेर गइसकेको बहुमतवाला जसको छ, अस्ति हर्क साम्पाङज्यूले भन्नुहुन्थ्यो नि, म जितेर आएको यहाँ मेयर हो, तपाईँले भनेको मान्ने हो भने तपाईँ अर्को चुनावमा जितेर आउनु भन्नुहुन्थ्यो नि। अहिले संसदमा आएर जसले जितेको छ उसले भनेको मान्नु पऱ्यो नि त। ल स्वागत नेपाल हालेर स्वाद पऱ्यो भन्नेहरूलाई अब स्वाद के पनि पर्नु पऱ्यो भने बहुमत ल्याउनेसँग स्वाद पर्नु पऱ्यो कि। बहुमत ल्याउनेले जे गरेछ उसलाई गर्न दिउँ न। आफू चुनाव हारेर पनि खुसी हुने यस्तो मान्छे तपाईँले संसारमा कहाँ देख्नु भएको छ अरू? म स्पिरिचुअल मान्छे हो, चुनावमा म इमान्दारीपूर्वक जनताको
भनेको तपाईँ रास्वपामा भित्र छिरेर राजनीति गर्ने मनस्थितिमा हुनुहुन्न। कोही कसैले भन्छ भने त्यो भ्रम हो।
कुनै हालतमा कहिल्यै म जान्न, कुनै पद लिन्न।
अनि त्यहाँ जानु र नजानु त त्यो राम्रो नराम्रो बेग्लै पाटो हो, तर तपाईँका शुभेच्छुकहरूले यो जान्न चाहेका हुन सक्छन्।
ए होइन, सिधा कुरा छ नि, उहाँहरूले पनि यही प्रदेशको स्वरूप, यही गणतन्त्र, यही संविधान मानिरहनु भयो भने अर्को त सङ्गठन बनाउनै पर्छ, अर्को सङ्गठन बनाउनै पर्छ।
बालेनजी राज संस्थाप्रति अलि बढी सकारात्मक हो, त्यो देख्नुहुन्छ?
मलाई उहाँ नेपोलियन बोनापार्ट जस्तो लाग्छ। नेपोलियनले पनि पहिला राज संस्था विरुद्ध आन्दोलन गर्नुभयो, पछि गणतन्त्र असफल भएको आफै घोषणा गर्नुभयो।
गर्नुभयो राज संस्थाको
हो, आफै होइन, राज संस्थाको अर्को मोडालिटी उहाँले चाहिँ तयार गर्दै हुनुहुन्थ्यो, फेरि उहाँको ढल्यो।
भनेको बालेनजीबाटै मुलुकमा राज संस्थाको कुनै न कुनै स्वरूप देख्न सक्ने सम्भावना छ।
होइन, अहिलेसम्म हेर्दा राजा महेन्द्रले जे जे गर्नुभएको थियो नि, उहाँले नागरिकता नीति बाहेक होइन, त्यो त राष्ट्रघाती छ नि, त्यो बाहेक अरू कुराहरू गर्नुभएको छ। त्यो भएको हुनाले ल एकछिनका लागि मैले मात्रै चाहेर हुँदैन त, ल राज संस्था पुरै बिर्सौँ, मेरो दिमागबाट हटाउँ, जहिले स्वागत नेपाल राजा राजा भन्छ म भन्दिनँ एकछिन, ल त्यतिलाई पुरै बिर्सिदिने हो, सपना ठान्ने हो भने पनि जे छ त्यसमध्येबाट त असल हुनु पऱ्यो नि, राम्रो हुनु पऱ्यो नि।
राज संस्थाको आन्दोलन चाहिँ अब बन्दै भयो होइन, सकियो।
त्यो चाहिँ ठ्याक्कै होइन, बन्द भएको छैन, झन् बढी औचित्य यसको पुष्टि हुँदैछ, झन् बढी औचित्य, झन् यो नागरिकता नीति
आन्दोलनको नेताहरू तपाईँहरू त कोही कतै देखिनुहुन्न।
यस्तो छ नि, नेपालमा साम्यवाद स्थापना गर्ने भनेर कम्युनिस्ट पार्टी 6 सालमा स्थापना भयो होइन, साम्यवाद साम्यवाद भन्नुहुन्छ, अनि साम्यवादै नआइकन किन साम्यवाद भनेर चुनावमा गएको होइन? साम्यवादै नआइकन समाजवाद भनेको त कुन चरणमा हुन्छ? हामी मार्क्सिस्टहरूलाई अध्ययन गरेकाहरूलाई सोधौँ न, अहिले संविधानमा समाजवाद लेखेर मात्रै हुँदो रहेछ र। तर त्यसका लागि काम गरिरहने निकै समयपछि पनि राज संस्थाहरूको अभ्युदय भएको छ त, पुनरोदय भएको छ त। हामीले अहिले मैले भन्दै गरेको आवश्यकता त फेरि पनि यही संविधान, यही कायदा कानुन मानेर चाहिँ एक दुई दिन जेलमा भ्रष्टहरूलाई हाल्ने हो, फेरि निकाल्ने हो, फेरि सरकारमा जो जान्छ उसले आफ्ना मुद्दा फिर्ता लिने हो, अरूलाई फेरि गरिरहने हो। यस्तो केही समयका लागि राम्रो राम्रो नियमित आकस्मिकताका हेडलाइनहरू हुन्छन्, राम्रै हुन्छ, तर मूल बाटो त्यो हो। त्यसो भयो भने उहाँहरू सदाका लागि इतिहासमा जीवित रहनुहुन्छ। त्यो हुन सकेन भने सङ्गठन जरुरी छ, हुन्छ। अब राज संस्थाका लागि हो जरुरी छ, हुन्छ।
त्यो सङ्गठन भनेको राज संस्थाको वकालत गर्ने सङ्गठन।
अब एकछिनका लागि त्यो बिर्सिदिने हो, ल मानौँ तपाईँ चुनावमा जित्नु भएन, तपाईँ जानु भएन भने जनताले जसलाई जिताएर पठायो नि, जिताएर पठाएकाहरूले गरेका राम्रा कामलाई तपाईँले विरोधै गर्ने होइन, जसरी पनि राम्रोलाई पनि नराम्रै पुष्टि गर्न खोज्ने, नराम्रो छ भने पनि चुप लागेर बस्ने, त्यो त हुनु होला नि एउटा। अनि मलाई राम्रोसँग थाहा छ, मलाई अस्ति गाली गर्नेहरू नै आज मलाई गाली गरिरहेका मान्छे हुन्। जसले मलाई ओली देउवा प्रचण्डहरूले हत्कडी लगाउँदाखेरि ताली बजाउँथे, उनीहरूले आज मलाई गाली गरिरहेका छन्। यसमा पनि म प्रष्ट छु। मलाई हिजो पनि आज पनि देख्न नसक्ने त तिनै मान्छे हुन् नि। म खुसी किन छु? यत्रो 35 वर्ष भ्रष्टाचार गर्नेहरूको विरुद्धमा कम्तीमा अर्को एउटा आयो होइन, जसले अब यिनीहरू विरुद्ध डन्डा चलाउँछ। म यसमा खुसी छु नि। यो कुरा राम्रो होइन र मै जानुपर्छ भनेर मैले पनि भन्न मिल्दैन, त्यो भन्नु फेरि गलत हो। किनकि प्रधानमन्त्री पद, यो सबै पद, यो त अनित्य छ नि सबै कुरा। नित्य के छ? सत्य छ होइन। नित्य भन्ने कुरा चाहिँ उसका लागि पनि हुन्छ, उसका लागि पनि हुन्छ। अहिले मैले बोल्यो, म त मान्छे भएर बोल्नु पऱ्यो नि।
अब यहाँसँग कुरा गर्दा जति कुरा गर्न सकिने स्थिति रहेन, रहन्न पनि। यो सरकार सामान्य नागरिक जो सडकका नागरिक छन् नि, उनीहरूको सरकार बन्यो कि बनेन?
बनेन,
सत्य बोल्नुभयो अहिले चाहिँ हो।
100% बनेन। किनभने
के गरेको भए सडकका नागरिकको सरकार हुन्थ्यो?
अब हेर्नुहोस् है, यो सम्बन्धमा महामानव बीपी कोइरालाज्यूले आफ्नो जीवनको अन्तिम अन्तर्वार्ता बङ्गाली पत्रकार भोला चटर्जीलाई दिनुभएको छ। उहाँले म मार्क्सको अर्थनीतिसँग सहमत छु, तर त्यहाँ व्यक्तिगत स्वतन्त्रता छैन, त्यसैले कम्युनिस्ट हुन सकिनँ भन्दै भन्दै आएर सरकार कुन वर्गका जनताको हो भन्ने कुरो उसको घोषणापत्र हेरेर हुँदैन, उसको विधान हेरेर पनि हुँदैन, उसले ल्याउने बजेट हेरेर उसले कुन जनता, कुन वर्गका जनताको प्रतिनिधित्व गर्छ भन्ने कुरो बुझिन्छ भन्नुभयो। अहिले अर्थमन्त्री स्वयंले पनि यो भुइँ मान्छेको बजेट होइन भन्नुभएको छ, यो मध्यमवर्गीयलाई टार्गेट गरेर बनाइएको बजेट छ। संसारमा कुनै त्यस्तो भुइँ मान्छेको सरकार हुन्छ जसले अस्पतालमा बसेका बेडका बिरामीलाई ट्याक्स लिन्छ, त्यस्तो हुन्छ जसले बिरामीले खाने फलफुलमा ट्याक्स लिन्छ, त्यस्तो हुन्छ जसले छोराछोरी पढ्ने कति दुःख गरेर मेहनत गरेर सरकारी स्कुल पढाएकाहरू होइन, विद्यार्थीको शिक्षामा ट्याक्स लिने। हुन त अहिले पनि त्यही छ, पहिला पनि कम्युनिस्ट पार्टीका नेताहरू होइन, राजेन्द्र पाण्डेहरू को को लगायत इत्यादि होइन, संसारमा यस्तो समाजवादी र कम्युनिस्ट पार्टी नेपालमा भयो जसले शिक्षामा व्यापार गर्यो, स्वास्थ्यमा व्यापार गर्यो, पहिलादेखि हुँदै आएको, यसलाई कन्टिन्युटी जुन दिएको छ हो।
स्वास्थ्यमा व्यापार गर्यो।
यो कुरा चाहिँ भुइँ मान्छेको होइन। भुइँ मान्छेका लागि हुनका लागि के गर्नु पर्थ्यो भने सिधा सिधा अबको 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ, स्रोत नखोलेको सम्पत्ति सबैको राष्ट्रियकरण गर्ने हो। त्यति मात्र होइन, मैले प्रमाणसहित हालेका मुद्दाहरूमा मात्रै पनि हेर्नुहोस् न, अहिले हाम्रो 17 अर्ब चान्चुन चाहिँ वैदेशिक ऋण छ अहिलेको बजेटमा छुट्याएको, तिर्नलाई छुट्याएको। मैले देखाइदिएको छु 10 अर्ब 41 करोड स्वास्थ्य उपचारको खर्च गलत ढङ्गले लिएको। त्यति मात्र होइन, 24 अर्ब रुपियाँ राजस्व छुट दिएको, गलत ढङ्गले नेतालाई प्रयोगमा लिएर यी व्यापारीहरूले लिएको, जबकि किसान मजदुरको चाहिँ छुट दिएको छैन। त्यो मजदुर किसानहरूको मलमा हुने होइन, दुग्ध किसानलाई दिएको सब्सिडी काटिदियो सरकारले, त्यसलाई मैले अदालतमा मुद्दा हालेर तपाईँको चाहिँ फेरि 50% ल्याइयो। धेरै कामहरू गरिरहेको छ, तर त मैले गरेको भन्दिनँ, मैले देखाइदिएको मात्रै प्रमाणसहित जुन छ नि अदालतले पनि हो भनिसकेको छ, धेरै आदेशहरू दिएको छ। यसलाई मात्रै असुल उपर गऱ्यो भने नि 17 अर्ब मात्रै यो पटकको तिर्न छुट्याएको छ, त्यो एक ठाउँको मात्रै ल्याउँदा पनि वैदेशिक ऋण यो पटकको चाहिँ तिरिन्छ कि। भुइँ मान्छेलाई त यसरी दिने हो नि त, भुइँ मान्छेबाट लेको चलेको छ अनि पोसिएको छ माथिल्लो उसको। यो भएको हुनाले अहिलेको बजेटले भुइँ मान्छेको प्रतिनिधित्व गरेको छैन। तर यो बजेट बालेन शाहको होइन, यो बालेन शाहको बजेट होइन। बालेन शाहको नै चाहना अनुसारको बजेट हुने भने अर्कै बजेट आउँथ्यो भन्नेमा म विश्वस्त
भनेको सरकारमा पनि दुई खेमा चाहिँ रहेछ, एउटा बालेन खेमा, एउटा चाहिँ स्वर्णिम खेमा अथवा रास्वपा खेमा।
छ, देखिएको छ।
हजुर, स्वागत नेपालजी, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र मुलुकको राजनीतिक सामाजिक घटनामाथि बुझ्ने गरी बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
आभार व्यक्त गर्छु, धन्यवाद।
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले एकजना राजनीतिक अभियन्ता एवं राजनीतिक विश्लेषक स्वागत नेपालसँग मुलुकको सामाजिक राजनीतिक विषयमाथि केन्द्रित रहेर संवाद गऱ्यौँ। यो संवाद हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।